अन्तः रूपन्देही जिल्लाको सैनामैना नगरपालिकाका सुरज भण्डारी आफ्नो घरमा यति बेला आइसक्नु भएको छ।
वकिल राखेर केस लडेर अहिले म रिहा भएर आएँ।
हजुर, तपाईँ यसले सफाइ पाएर अहिले नेपाल आउनु भएको छ, आफ्नो घरमा आज आउनु भएको छ होइन?
हजुर,
त्यसरी एउटा चाहिँ तपाईँ फसेर अहिले नेपालमा आउँदा कस्तो अनुभूति भइरहेको छ नि सुरजजी?
अहिले मलाई धेरै खुसी लाग्छ म आएँ यहाँ, तर त्यो बेला त्यहाँ आउँछु भन्ने लागेको थिएन।
सोच्नु भएको थिएन?
जबसम्म म अदालत गइनँ तबसम्म लागेको थिएन, किनभने
अब मान्छे आइसक्नु किन पर्यो?
दर्शकवृन्द नमस्कार, मेरो नाम हो ललित पाण्डे। रोजगारीको लागि दुबई जानुभएका सुरज भण्डारी जोर्डनको जेलमा पर्नुभएको थियो र उहाँ सफाइ पाएर यति बेला घरमा आउनुभएको छ र परिवारसँग यति बेला मिलिसक्नु भएको छ।
ल बुवा आमा ल ल आउनु।
काम छैन सरकारको। त्यो गर्थ्यो भने म एक महिनामा निस्किने मान्छे हो के, तर भएन। पछि मिडिया मार्फतबाट सहयोग आयो, सहयोगबाट भयो, वकिल राख्न सकियो।
त्यतिखेर के भन्नुभयो श्रीमतीले? तपाईँले चाहिँ श्रीमतीलाई बताइसकेपछि चाहिँ घरबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आयो? घरमा बुढा भएको बुवा आमा हुनुहुन्थ्यो पनि होइन?
होइन, मलाई त मैले फोन गरेँ, फोन गरेपछि नआत्तिनु, आत्तिने होइन, म जसरी भए पनि निकाल्छु, जहाँ गएर पनि निकाल्छु, कहिले नआत्तिनुहोस् भने।
कहिल्यै पनि मलाई केही पनि रोक्नु।
अनि कहिले पनि फोन गर्दा भर्दै मेरो मन भरिन्थ्यो, तर रोएर पनि कहिले आइने अगाडि
उहाँहरू त सरकारको ढोका ढकढक्याउन पनि पुग्नुभयो, परराष्ट्र मन्त्रालय पुग्नुभयो, प्रधानमन्त्रीलाई पनि भेट्न पुग्नुभयो होइन?
गर्नुभयो। अरू सर्वप्रथम हजुर पत्रकारहरूलाई मैले दुई हात जोडी निम्न उ गरिरहेको छु होइन, मनमा छ जे कुरा पनि मलाई जतिजनाले सहयोग गर्नुभयो त्यसको लागि मरिमरि धन्यवाद भन्न चाहन्छु।
उहाँ कसरी जेल पर्नुभयो र उहाँ कसरी नेपालसम्म आइपुग्नुभयो, आज हामी तपाईँहरूलाई देखाउनेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला। उनै सुरज भण्डारी यति बेला मसँग हुनुहुन्छ। सुरजजी, तपाईँलाई स्वागत छ।
नमस्कार सबैजनालाई, पत्रकार मित्रहरू, अरू मलाई माया गरेर मलाई साथ दिने सबैलाई म दुई हात जोडी नमस्कार गर्छु।
हजुर,
र म यहाँबाट 2079 साल वैशाखको 18 गते यहाँबाट गएको दुबई। दुबईदेखि लगभग हजुरको 15-16 महिना काम गरेँ मैले। त्यसपछि लगतै हजुरको आजभन्दा 8 महिना पहिल्यै म यहाँबाट दुबईबाट सिरिया जाँदाखेरि गएँ। उहाँ गएर गाडी खाली गरेर फर्केर आउँदाखेरि मेरो गाडीमा कसले लागु पदार्थ राख्दैछ, त्यसकारण म उम्री भन्ने ठाउँमा जोर्डनको त्यो बोर्डरमा म सुतिरहेको थिएँ। अनि बिहान चेकिङको बेलामा अब राति आएर त्यहाँ सुतेँ। अनि अर्को दिन बिहान अब चेकिङ हुने किनभने बन्द हुन्छ 5 बजेपछि। अनि बिहान पख 8-9 बजीतिर त्यहाँ आउँदाखेरि चेकिङ गर्ने भन्यो। अनि मैले हुन्छ ल चेक गर, मेरो त केही पनि छैन, के गर्ने गर भने। अनि चेकिङ गर्दाखेरि आएर सिधै उसले म सुतेको बेडभन्दा तलपट्टि प्लाइबोर्डको हुन्छ त्यो काठ, त्यसमा अब चेन्ज गरिदिएर रहेछ नि, त्यो थाहा भएन मलाई। अनि आएर सिधै आयो, अनि मलाई भन्यो चेक गर्ने भन्यो। त्यसपछि उसले पेचकस लिएर आइज भन्यो, पेचकस लडिदिएँ, चेक गरेर फुटाले हेर्दाखेरि त्यहाँ दबाई भेटियो। लगभग हजुरको 25 किलो,
त्यहाँ लागु औषध। हजुर
25 किलो जति लागु औषध दबाई भेटियो।
हजुर
भेटिएपछि मलाई साथीहरूले लिएर गयो, राख्यो 6 महिना, लगभग हजुरको 175 दिन जेल बसेँ। अनि
तपाईँ प्रहरी हिरासतमा बस्नुभयो सर त्यहाँको? हजुर,
त्यहाँ प्रहरी हिरासतमा बसेँ। अब त्यहाँ बोल्न पनि पाइन्थेन धेरै। अब त्यहाँको भित्र जेलको अब त विडम्बना त सबैलाई थाहै छ, अबको विदेशको हो, यहाँ जस्तो भएन, गाह्रै हुन्छ। त्यही पनि हप्तामा एकचोटि यसो फोन गर्न पाइन्थ्यो, त्यो पनि 2 मिनट 3 मिनट त्योभन्दा बोल्न पाइन्थेन, त्यस्तै थियो। पछि आएर म केस अदालतमा गइसकेपछि यताबाट अब मेरो साला दुबईमा छन्, अब उनले वकिल राख्ने यताउता गर्ने सबै, अब यहाँबाट डाइरेक्ट पैसा पठाउनु पनि नमिल्ने।
अब उसको मार्फतबाट अब उता यता यहाँ पैसा पठाएको, उहाँ उसले गरेर वकिल राखेर केस लडेर अहिले म रिहा भएर आएँ।
हजुर, तपाईँ यसले सफाइ पाएर अहिले नेपाल आउनु भएको छ, आफ्नो घरमा आज आउनु भएको छ होइन?
हजुर,
त्यसरी एउटा चाहिँ तपाईँ फसेर अहिले नेपालमा आउँदा कस्तो अनुभूति भइरहेको छ नि सुरजजी?
अहिले मलाई धेरै खुसी लाग्छ म आएँ यहाँ, तर त्यो बेला त्यहाँ आउँछु भन्ने लागेको थिएन।
सोच्नु भएको थिएन?
जबसम्म म अदालत गइनँ तबसम्म लागेको थिएन, किनभने त्यहाँ 15 वर्षभन्दा तल सजा रहन्छ, जसले पनि त्यही भन्थे 15 वर्ष हो, अरू केही उपाय छैन भन्थे। तर अदालतले गइसकेपछि जब मेरो केस चालु भयो अनि मेरो खिलाफ केही पनि एउटा सबुत नभएको खण्डले त्यसले गर्दा म रिहा हुन पाएँ। अनि अदालतमा सोधो, वकिलले सोद्धाखेरि वकिललाई केस मेरो बारेमा लडो, अनि पुलिसले जसले मलाई सातेको त्यसलाई सोद्धाखेरि तैँले किन सातिस्, कसरी सातिस्, के कारणले सातिस् भन्दाखेरि हामीलाई सिरियाबाट फोन आएको थियो, यस्तो यस्तो गाडीमा आएको छ, त्यो ड्राइभर अजनबी हो, त्यसलाई केही थाहा छैन भनौँ। अनि त्यही भएर हामीले त्यसलाई चाहिँ पिटपाट गरेन, टच पनि गरेन भनौँ। त्यही हो, अब टच गरेन, भगवान्ले जो साथ दियो टच गर्न नत अनि हात खुट्टा भाँचे के के गरेर अब सोधपुछ गर्थे, त्यो चाहिँ भएन मबाट। अनि पछि अदालतले पनि ल तँ बेगुना होस् त रिहा भनेर रिहा गरिदियो मलाई।
हजुर, त्यतिखेर जेलमा हुँदाखेरिमा तपाईँ होइन जोर्डनको जेलमा पर्नुभयो, त्यहाँको प्रहरी हिरासतमा पर्नुभयो, त्यस्तो नेपालीहरू अथवा कसैसँग त्यस्तो सम्पर्क हुन पायो कि पाएन?
नै कसैसित भएन, म कसैसित सम्पर्क छैन।
कसरी सम्पर्क बढाउनु भयो नि?
म 6 महिना बसन्धरि मैले अरू कसैको आवाज पनि सुनिनँ। त्यो उहीँको मान्छेसित बोलचाल भयो होइन, अब उही अरबीहरू उहीँ जोर्डनका, तर म बोलेको भनेको नेपाली मान्छे होइन। मेरो बुढीलाई फोन गर्दा त्यो बुढीको आवाज सुने, अरू कसैको सुनिनँ मैले।
कहिले फोन गर्न पाउनुभयो घरमा, कसरी जानकारी गराउनु भयो नि? अब त्यस्तो एउटा तपाईँ चाहिँ हिरासतमा परिसकेपछि
पहिला त मलाई सुरुमा त्यहाँ साथेर लिएर गए, लिएर गएपछि सिधै जेलमा लिएर गए। लिएर गएर एउटा सानो जेल हुन्छ पहिला, हिरासतमा राख्छ, अनि त्यहाँ त्यसले भनेपछि बल्ल अर्को ठुलो जेलमा लैजाने हो।
हिरासत त्यहाँको।
अनि पहिलो दिन त्यहीँ राखेँ, अब सम्पर्कविहीन भएँ, किनभने एक दिन पहिले मैले बुढीलाई भनेको थिएँ भोलि म सौदी यति बजी 8-9 बजीतिर छिर्छु भनेको थिएँ, छिर्न पाइनँ। अनि त्यही बेला यसले फोन हानिरहेको थियो, मसँग फोन थिएन, फोन खोसिसक्यो, पासपोर्ट खोस्यो। अनि त्यसपछि हजुरको त्यस दिन लिएर गएर जेलमा राख्यो। अर्को दिनका दिन बिहान त्यहाँ एउटा पुलिसको त्यो फैसला सुनाउने ऊ हुन्छ, त्यहाँ गइसकेपछि उसले मलाई भन्यो, लिएर गयो त्यहाँ पुलिसले। अनि त्यहाँ गइसकेपछि उसले के भन्यो भने तैँले गरेको होस् भन्यो, मैले गरेको होइन, मलाई केही पनि थाहा छैन, मेरो यो बारेमा मैले केही जान्दिनँ, मेरो मोबाइल पनि तिमीहरूसँग छ, मैले केही जानेको छैन, कसैसित बोलेको छैन, म न अरबी धेरै जान्ने मान्छे, यस्तो काम गर्नको लागि यहाँ पैसा हुनु पऱ्यो, यहाँ टन्नै पैसा हुनु पऱ्यो, यो सानोतिनो माल त पक्रिएको छैन तिमीहरूले, धेरै साँतेको मलाई त के थाहा, मैले कहाँ ल्याएर गर्ने भने। अनि त्यसो भने ल ठिक छ, तँ बेगुना होस् भने 100 दिन तँलाई जेलमा राख्छौँ, बेगुना भएछ भने तँलाई छोडिदिन्छौँ भन, हुन्छ भने तेरो मलाई 100 दिनलाई राखो। 100 दिन राखिसकेपछि त्यसपछि अब केस अब 100 दिनपछि त फेरि अदालत लिएर आउनु पऱ्यो। अनि त्यो त्यही खण्डमा लिएर आउँदाखेरि त पहिलोचोटि लिएर आउनु तैँले गरेको कि नै भनौँ, मैले गरेको छैन, मलाई वकिल राखिदियो, मैले गरेको छैन, म बेगुना छु भने। त्यसपछि त्यस्तै कार्यक्रममा अब हप्तामा एकचोटि लैजाने, कहिले 15 दिनमा लैजाने गरेर लगभग 10 चोटि 12 चोटि गएँ मलाई म अदालत। अनि तेस्रोचोटि जाँदाखेरि चाहिँ उसले के भन्यो भने जसले तँलाई सातेको त्यो पुलिस आउँछ, त्यससित बयान लिने हो, त्यसपछि कुरा हुन्छ भनौँ, हुन्छ भने। अनि फेरि लगेर जेलमा राख्यो। त्यसको हजुरको 15 दिनपछि जसले मलाई सातेको त्यो पुलिस आयो अदालतमा। अदालतमा आइसकेपछि उसले के भन्यो भने तैँले के आधारमा यसलाई सातिस्, तैँले कहाँ थाहा पाइस् भन्दाखेरि मलाई यस्तो यस्तरी फोन आएको थियो सौदीबाट, के सिरियाबाट, अनि सौदीको माल हो भनेर थाहा पाएछ उसले, अजनबी ड्राइभर हो, अनि त्यो सुत्ने बेड मुनि छ भनेर खबर आयो, तर गाडी चाहिँ दुबईको हो, अनि बरात भन्ने त्यो एसी चल्ने खाले हुन्छ हो, त्यो गाडीमा छ भनेर उसले खबर आएपछि अरू गाडी चेक गरेन, खालि त्यो जतिवटा बरात आएको छ तिनलाई मात्रै चेक गराएको थियो। अनि म त्यहीँ थिएँ, अनि मलाई पनि चेक गरो, गर्दा मेरो गाडीमा भेटियो। अनि उसले पुलिसले सिधै भन्यो कि यो यसलाई केही थाहा छैन, त्यही भएर हामीले यसलाई पिटपाट पनि गरेन, नत्र हामीले 15 दिन रिमान्डमा राख्ने हुन्थ्यो, तर हामीले राखेनौँ यसलाई, हामीले एक दिन त्यहाँ राखेर सिधै यसलाई जेल गरिदियौँ भनौँ। अनि तैँले के के भेटाइस् त यससित भन्दाखेरि यसको मोबाइल र पासपोर्ट बाहेक यति पनि केही पनि छैन, त्यो जो सामान हो त्यही थियो, अरू केही थाहा छैन भनौँ। त्यसो भए तैँले केही थाहा नभइकन किन यसलाई लिएर गएस् त भन्दा अब हामीलाई खबर आएको, माल भेट्टाएको त हामीले जपत गर्नु पऱ्यो, ड्राइभर त लिएर जानु पऱ्यो, त्यसरी लिएर गएको, ड्राइभरलाई केही पनि थाहा छैन यसको बारेमा भनेपछि ए त्यसो भने अनि यसमा तैँले फोनहरू त्यो उसको आयो कि आएन भनेर सोध्यो। उसको फोनमा अहिलेसम्म एउटा मेसेज पनि भेटिएन, न यसको साउदीको मान्छेको नम्बर छ त्यति, न सिरियाको मान्छेको नम्बर छ, एउटा साउको बाहेक अरू कसैको नम्बर छैन, फोन कसैको आएको छैन भनेपछि त बेगुना छ भन। अनि त्यति भनिसकेपछि बल्ल मलाई आशा आयो,
त्यहाँको प्रहरीको पनि साथ पाउनुभयो भनेपछि तपाईँले चाहिँ त्यो अदालतमा बयान दिने क्रममा हजुर
पाएँ। अनि त्यसपछि जब जो बिहान आइसकेपछि म ढुक्क भएँ, अब म जुन हालतमा जसरी म घर जान सक्छु, अब मलाई आश पलायो कि अब म मेरो नाममा एउटा वकिल जस्तो वकिल भए पनि चाहे जानेको होस् चाहे नजानेको होस् उभियो भने म बाहिर निस्किन्छु भने मलाई होप भयो क्या त्यतिखेर।
बेगुना छु होइन सक्छु भने आश पलायो तपाईँलाई, त्यहाँ ढुक्क आउनुभयो तपाईँ। घरमा चाहिँ कसरी त्यतिखेर तपाईँ जब जेल पर्नुभयो होइन, हिरासतमा पुग्नुभयो प्रहरीको, घरमा चाहिँ कसरी सम्पर्क गर्न सक्नुभयो नि?
घरमा सम्पर्क त म 2 दिनसम्म गर्न पाइनँ, 2-3 दिनसम्म गर्न पाइनँ। अब यहाँ पनि आत्तियो होला। अनि एक दिन जब मलाई 100 दिनको दिन भनेर लिएर गयो, लिएर गइसकेपछि मैले पुलिसलाई सिधै भने म अजनबी मान्छे हो, मैले घरमा खबर गर्नु पऱ्यो, तिमीहरूलाई 100 दिन भने मलाई लिएर आयो, म बेगुना हुँदा हुँदै तिमीहरू लिएर आयो, अब मैले के गर्ने भनेपछि तैँले फोन गर्नु पाउँछस्, खबर पाउँछस्, हप्तामा एकचोटि फोन हुन्छ, तँलाई यहाँ राखे पनि त फोन गर्न नदिकन राख्ने होइन, हप्तामा एक दिन फोन गर्नु पाउँछ भनौँ, अनि रिचार्ज कार्ड हालेर फोन गर्न पाउँछस् भनौँ, आफ्नो पैसा भए त गर्ने हो, 2-4 दिन त अब अलिअलि भएको पैसाले गरिहालियो।
हजुर।
अनि 2 दिनपछि 3 दिनपछि लगतै म साथै 3 दिनका दिन मैले फोन गरेँ, त्यतिखेर यसले फोन उठाइने, अब थाहा पाइने रातिको बेला, अब हजुरको उहाँको 11 बजे भनेपछि यहाँ लगभग भनौँ न अब 2 बजे थियो रातिको, त्यतिखेर फोन गरेको थिएँ, गर्दा उठाइने, 3-4 चोटि घन्टी हाने उठाइने। अनि त्यसपछि अर्को दिन फेरि त्यो भन्यो यतिखेर सबै सुत्यो, मलाई दिउँसोको टाइममा भए पनि कल गर्न दे भने। अनि त्यसपछि ल हुन्छ भन। अनि धन अर्को दिन फोन गरेँ, फोन गर्दाखेरि यसले थाहा पाइसकेको रहेछ। अनि यहाँबाट कहाँबाट नम्बर आएको भनेर सब चेक गर्दा जोर्डनबाट आएको मैले थाहा पाएँ भने म जेलमा परेँ बुढी, यस्तो यस्तो भयो, अब नात्यो, अब जेल पऱ्यो, अब के गर्नुपर्छ, अब त वकिल लगाउनु पर्ने, के गर्ने हो, अब यहाँ भन्नुपर्छ, अब सरकारलाई गर्नु पऱ्यो होइन भनेको। हाम्रो नेपालको सरकार काम छैन, सिधा कुरो। म परेको त्यति बेहोरे, मेरो केसमा हजुरको के सरकारले पहल गर्छ भने म 1 महिना निस्केर आउँथेँ के, तर सरकारबाट केही पहल भएन।
कुनै सहयोग चाहिँ पाएको अनुभूति गर्नुभयो नि तपाईँले?
मलाई हजुरहरूले सहयोग गर्नुभयो, मलाई यहाँ मेरो आफन्तीहरू इष्टमित्र मलाई माया गर्ने सबैलाई मैले हात जोडी
उहाँहरू त सरकारको ढोका ढकढक्याउन पनि पुग्नुभयो, परराष्ट्र मन्त्रालय पुग्नुभयो, प्रधानमन्त्रीलाई पनि भेट्न पुग्नुभयो होइन?
गर्नुभयो। र सर्वप्रथम हजुर पत्रकारहरूलाई मैले दुई हात जोडी न्यून उ गरिरहेको छु होइन, मनमा छ जे कुरा पनि मलाई जतिजनाले सहयोग गर्नुभयो त्यसको लागि मरिमरि धन्यवाद भन्न चाहन्छु। काम छैन सरकारको, त्यो गर्थ्यो भने म 1 महिनामा निस्किने मान्छे हो के, तर भएन। पछि मिडिया मार्फतबाट सहयोग आयो, सहयोगबाट भयो, वकिल राख्न सकियो
त्यतिखेर के भन्नुभयो श्रीमतीले? तपाईँले चाहिँ श्रीमतीलाई बताइसकेपछि चाहिँ घरबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आयो? घरमा बुढा भएको बुवा आमा हुनुहुन्थ्यो पनि होइन?
होइन। मलाई त मैले फोन गरेँ, फोन गरेपछि नआत्तिनु, आत्तिने होइन, म जसरी भए पनि निकाल्छु, जहाँ गएर पनि निकाल्छु, कहिले नआत्तिनुहोस् भने।
कहिल्यै पनि मलाई एकचोटि पनि रोएन।
अनि कहिले पनि फोन गर्दा भर्दै मेरो मन भरिन्थ्यो, तर रोएर पनि कहिले आइने अगाडि होइन, पछि रुँदी रहेछ, त्यो त पछि थाहा पायो।
तपाईँलाई चाहिँ हौसला प्रदान गर्नुभयो होइन सरस्वतीजीले?
बहुत गरेको यो मलाई।
हजुर। अनि तपाईँलाई पछिबाट अब त्यहाँ वकिल राख्नु पर्यो भन्नुभयो होइन?
हजुर,
अनि वकिल राख्दाखेरिमा कसरी वकिल राख्न सक्नुभयो त्यहाँ? कतिको सहयोग आयो?
अब सहयोग त खै 11-12 लाख रुपियाँ कति उठ्यो भन्ने हिसाबमा अनुमानमा आएको, मैले त्यो बुझेको हिसाब म पनि छैन अझै पनि।
हजुर, बल्ल आउनु भएको छ तपाईँ
अनि बल्ल आएको छु म होइन, हिसाबमा अब त्यही आएको भन्ने कुरो हो। लगभग अब भाइले यथावत हिसाब त भाइले गरेपछि थाहा हुन्छ। लगभग हजुरको 14 लाख जति त वकिललाई चाहिँ तिर्न परेको,
त्यहाँको वकिललाई, त्यहीँ जोर्डनको वकिललाई चाहिँ?
वकिललाई फिसै तिर्नको त्यति हो।
हजुर। ए
अनि अब त्यसपछि निस्केपछि 2 महिना म बसेँ, होटल लिएर बस्न पऱ्यो, अब पासपोर्ट छैन आउन, टिकट छैन, यो सबै गर्दाखेरि अब लगभग मेरो अनुमानमा 17 कट्या छ।
हजुर, 17 लाख चाहिँ खर्च भएको छ। तपाईँ अझै त्यहाँ 175 दिन जेल जीवन बिताउनु पर्यो होइन?
हजुर,
अनि अब त्यत्रो खर्च पनि भयो।
हजुर।
त्यहाँबाट अब जस्तै तपाईँ सफाइ पाइसकेपछि अब त होइन, अब तपाईँ चाहिँ त्यहाँ केही कुनै सरकारले त्यहाँ सहयोग गरे गरेन तपाईँ अब सफाइ पाए निर्दोष व्यक्तिलाई त होइन नेपाल फर्काउने बेलामा त निर्दोष रहेछस् भने त्यस्तो कहीँबाट सहयोग आयो कि आएन?
नै त्यो अब त्यो सरकारको त अब यस्तो, अब उनीहरूले बेगुना साबित गरेर उनीहरूको काम भ्याइयो, त जा भ्याइयो भनौँ।
हजुर,
अब त्यसपछि बाहिर निस्केर बस्ने।
के गर्नुभयो तपाईँले त जा भनेपछि? अब
अब त्यहाँबाट वकिललाई बोलाइयो, अनि वकिल आएर वकिलले लिएर गयो मलाई। अब त्यहाँ त अब आफ्नो ठाउँ भएन, केही भएन। अब त्यहाँ वकिलले लिएर गयो, अनि उता लगेर होटेलमा बस्ने बन्दोबस्त गरिदियो। अनि 15 दिनपछि आउँछ भन्यो, सुरुमा त पासपोर्ट 15 दिन लाग्छ, नियम हो यहाँको भन्थ्यो। अनि त्यसपछि हजुरको रमजान आयो, रमजानको महिना एक महिना काम नहुने, त्यसै ठन्डा भयो त्यो। त्यसरी रमजानपछि चाहिँ उसले लगत्तै काम गरेर पासपोर्ट निकालिदियो। अनि हिजो मलाई एयरपोर्टसम्म पनि छोड्न आयो।
ए टिकट चाहिँ आफै काट्नुभयो तपाईँ आफै?
टिकट सिकट सबै भाइले उतारेर पैसा पठायो, जे गर्ने अब सन्दीपले गरेर यहाँ डाइरेक्ट पठाउनु पनि मिलेन, कसलाई पठाउने हो।
ए
अब सबै चाट्ने मात्रै हुन्छन् त्यहाँ, कसैले दिन्नन् सिधै कुरो। अब मैले एउटा अब त्यहाँ एउटा लगाएको, त्यसले पैसा मथि पनि भएको पैसा पनि खायो, मथि पनि 1600 रियल थियो त्यो पनि खायो। घरि के चाहियो भन्छ, घरि के चाहियो भन्छ, घरि यता फोन गरेर पैसा माग्छ। मान्छे त्यहाँ सबै हात चाट्ने खाले छन् त्यहाँ धेरै जो। त्यही भएर भाइले चाहिँ अब कता कताबाट अब सिधै वकिलसित यताउता गरेर उसले गर, सन्दीपले गर, जे गर।
हजुर। अब सुरजजी, अब जस्तै अब नेपालीहरू बाध्य भएर हामी विदेश जानुपर्ने बाध्यता छ होइन, रोजगारीको लागि कामको लागि जाने, तपाईँ पनि त्यो बाध्यतामा परेर जानुभयो होइन।
हजुर। हजुर।
हामी चाहिँ के कुरामा चाहिँ त्यहाँ गएर सचेत हुनुपर्छ? यसरी एउटा फसिँदो रहेछ होइन, अनाहक रूपमा जेल जानु पर्दो रहेछ होइन, एउटा निर्दोष भएर तपाईँ त बाहिर आउनुभयो, घरमा आउनुभयो, तर कति नेपालीहरू त होइन फसिरहेको अवस्था छन्।
अझै फसिरहनु भएको छ, धेरै मान्छे हुनुहुन्छ। मैले सुनेअनुसार जोर्डनमा पनि 2-3 जना छन् अरे भन्ने सुने हो है। त्यो अब जोर्डनमा पनि हजुरको 8-9 वटा जेल छ त्यहाँ। एउटा जेलमा चाहिँ अजनबी मात्रै राख्छ अरे क्या। त्यहाँ 2 जना अरू जस्तो म बसेको ठाउँमा त अजनबी कोही पनि थिएन, सबै उनी थिए, म मात्रै एउटा अजनबी। त्यहाँ उनले भन्थ्यो कि त यहाँ किन हो, त्यहाँ के पेपर लेखा अनि उता गर सरुवा गर, त्यहाँ दुईवटा नेपाली पनि हामीले भेटेका भन्थे। मैले त्यसो थाहा पाएको छन् अरे नेपालीहरू पनि, अरू पनि छन्।
किन कसरी फस्छन् नेपालीहरू चाहिँ त्यहाँ जानी जानी फस्छन् अथवा जानी जानी फसाइन्छ कि विदेशमा?
होइन, उहाँ त विदेशीको त अब के गर्नु, उहाँ गएर काम गर्नु पऱ्यो भनेपछि गर्नुपर्छ। यहाँ त ए मैले गर्दिनँ थर्काउनु मिलेन, अर्काको देश हो, पासपोर्ट उनीहरूथिम हुन्छ, अनि तिनीहरूले फसाएर फस्ने हुन् कि धेरै जसो।
आफू तपाईँ चाहिँ आफूलाई कस्तो लाग्छ, आफू म के कारणले गर्दा फसेँ जस्तो लाग्छ नि तपाईँलाई?
मलाई त त्यतिखेर म प्रायः जसो अब मैले सधैँ चेक गरिरहन्थेँ। अनि त्यो टिपमा मेरो के भयो भने मेन कुरो गाडी चेन्ज भयो कि, गाडी चेन्ज हुँदाखेरि मैले त्यो प्लाइबोर्डलाई ख्याल गर्न भ्याइनँ कि।
अरू बेला तपाईँले गाडी चेक गर्नुहुन्थ्यो के छ सरसामान भनेर?
पुरानो गाडीमा त अब पहिलेको गाडीमा त सबै अब आफूले राखेको सामानहरू सबै थाहा हुन्थ्यो।
हजुर
त्यही टिपमा फेरि अहिले साउदीले फेरि मोडल तोकिदिएको हुनाले नयाँ गाडी किनेको थियो। अनि जाँदाखेरि मैले अरू त सबै चेक गराएको थिएँ, त्यो सुत्ने काठलाई चाहिँ ख्याल गरिनँ। अब काठ कस्तो हुन्छ भने यत्रो बाक्लो काठ हुन्छ हजुरको, त्यसको भित्र कहीँ एउटा दागी छैन, कसरी अब त्यसलाई गेस गर्ने त्यसको भित्र त्यस्तो होला भन्ने।
हजुर।
अनि जाँदा त्यस्तै थियो, आउँदाखेरि चेन्ज गरिदिएको छ अर्को रहेछ। दुबईहरू जाँदा सेम त्यस्तै थियो, फर्केर आउँदा पनि त्यस्तै छ। अनि मैले गेस गर्ने कुरै भएन। अब कहीँ अरू देखिने कुरो भएको भए पनि मैले त्यो हेर्थेँ, अब त्यस्ता पनि काम गर्दो रहेछन् भन्ने थाहा भयो। अब पहिलोचोटि पऱ्यो थाहा भयो बल्ल, न त अरू चाहिँमा त मैले अरू सामान त मेरोबाट केही भेटेको छैन, किन सबै मैले चेक गरेको छु, सबै ठिक छ। मेन कुरो प्लाइबोर्ड सुत्ने प्लाइबोर्ड आफू गद्दी हुन्छ, गद्दीको मुनि प्लाइबोर्ड हुन्छ, त्यो प्लाइबोर्डमा भेटियो कि।
सुरक्षित अब 2 वर्ष 8 दिनको दिनमा चाहिँ घरमा आउनु भएको छ तपाईँ होइन, अब चाहिँ के गर्ने सोच बनाउनु भएको छ?
हजुर।
अहिले चाहिँ यो घरमा आउँदाखेरिमा चाहिँ कस्तो अनुभूति गर्नुभयो? एउटा चाहिँ तपाईँले सोच्नु भएको थियो कि अब आउँदिनँ होला नेपाल, अब त सम्भव छैन होला जस्तो पनि सोच्नु भएको थियो नि है?
मैले त सुरुमा त अब भनौँ न, जबसम्म मलाई त्यो पुलिसले बयान दिएन तबसम्म मैले आश मारेको थिएँ आउन्न भन्ने मलाई ढुक्क थियो, किन म यहाँ आउला जस्तो कतैबाट पनि लागेको थिएन। किनभने अब मेरो श्रीमती पनि अब कहाँ कहाँ गइन्, कहाँ सबै नेताहरूको ढोका ठकठकाइन्, के के गरिन् होइन, कतैबाट पनि उताको जवाब आउँछ त्यसपछि हेरौँला भन्ने सरकार, हाम्रो सरकार। त मैले त्यही भएर भन्छु, हाम्रो मिडिया साथीभाइहरूलाई मैले दुई हात जोडी नम्न, उहाँहरूले सहयोग गरेर म आज निस्केँ भने मैले त्यही भन्छु, नत्र भने सरकारको भर गरेर म निस्किन्थिनँ। उताको बयान लिएर उताको फैसला के आउँछ, सजा सुनाइसकेपछि के गर्ने र? अब सजा सुनाइसकेपछि हजुरको केही नभए पनि तल्लो भने पनि 80 लाखभन्दा तल मान्छे निस्किनु पाउन्न।
अब अलिअलि त वकिललाई राख्न 14-15 लाख रुपियाँ हाल्न नसक्ने सरकारले हाल्छ 80 लाख रुपियाँ।
कमसेकम तपाईँलाई त्यहाँ चाहिँ वकिल राखेर लड्ने व्यवस्थासम्म भएको भए।
मलाई होइन, मेरो श्रीमतीले पनि अब सरकारी वकिल राखिदिनुहोस् होइन, अब के गर्नुपर्छ अलिअलि पैसा पठाउनु पर्ने हाल पठाउँछौँ भने कति गर्दा पनि मिल्दैन भने उताको फैसला नआइकन हुन्न भने त्यो हामी के नेपालको जनता होइन र? हामी विदेशमा गएर उतै मर्ने हो र? सरकारले के को लागि सरकार हो? हाम्रो होइन सरकार यो। त्यही भएर मलाई सरकारप्रति विश्वास यति पनि छैन। मैले गर्दा पनि गर्दिनँ, मैले किन बेहोरिसकेँ, बेहोरेपछि मलाई अब सरकारको मान्दिनँ। मैले जति जे भने म मेरो पत्रकार मित्र साथीहरूलाई, मलाई विदेशबाट पनि सहयोग गर्ने साथीहरूलाई, बहिनीहरू जो जसले मलाई सहयोग गर्नुभयो, मैले उहाँहरूलाई हृदयदेखि सधैँभरि मान्ने छु।
आज यसरी तपाईँ आउनु भएको छ घरमा होइन, बुवा आमा श्रीमती ओल्तिर पल्तिर छरछिमेकसँग भेट्नु भएको छ होइन, कस्तो लाग्दैछ?
मलाई धेरै खुसी लाग्छ। बोल्न पनि बोल्दाखेरि पनि रुम्ला भइरहेछ, मोटु भरिरहेछ होइन, सबै आउनुभयो, म बहुत खुसी छु आज।
सहयोग गर्ने जुन तपाईँहरूलाई चाहिँ तपाईँलाई यहाँसम्म ल्याउनलाई सहयोग गर्ने भन्ने ती मनहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई मैले के भन्न सक्छु, म दुई हात जोडी नमन गर्छु उहाँहरूलाई, मलाई सहयोग गरेकोमा।
अब अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा अब कसरी अब बाँकी होइन जीवन चाहिँ अब चाहिँ कसरी अब के गर्ने सोचको बनाउनु भएको छ, अब के जिन्दगीलाई अगाडि बढाउनुको लागि?
अब सर्वप्रथम त अहिले भर्खर भर्खर आएको छु। अब अलिकति भन्छन् नि, अब परेको बेला दिमागले पनि काम गर्दैन भन्छन्। अब त्यस्तै अहिले चाहिँ मैले त्यो बारे केही सोचेको छैन। अहिले दिनसम्म आफ्नो फ्यामिलीसित बस्न चाहन्छु। त्यसपछि अब केही न केही त गर्नुपर्छ, बालबच्चा पाल्नै पर्यो, त्यसै बसेर पनि खानु।
अब विदेश जाने कि नजाने?
विदेशको त अब यस्तो हो, हाम्रो नेपालीको विडम्बना नै त्यही छ त, के गर्ने नेपालमा गर्ने के हो र, गर्ने के, केही न केही त गर्नु पर्यो। अब यहाँ हुनु भयो भने यहीँ गर्ने, नभए त जानु त पर्यो। अब भोकै बस्नु त भएन के अरे, केही न केही त गर्नु पर्यो। त्यही हो, अहिले फिलहाललाई चाहिँ विचार नगर्ने, अलि हेरौँ यहाँ पनि केही होला भन्ने आश छ।
हस्, धन्यवाद सुरजजी, तपाईँलाई स्वागत पनि गर्न चाहन्छु।